आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानल डिजिएफ भ्लगमा। म छु यति बेला हाम्रो यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने अहिले यो म सानोपहरी भन्ने ठाउँमा छु। आज चाहिँ म तपाईँहरूलाई यस्तो सुन्दर स्थानमा लैजाँदैछु कि हाम्रो यस फेदीखोला गाउँपालिकाकै एकदमै सुन्दर स्थान गल्याम भन्ने ठाउँमा लैजाँदैछु।
ल साथीहरू, हामी चाहिँ अब लागियो माथि गलेमतिर होइन। अब हाम्रो वान एन्ड ओन्ली धेरै दिनपछि दिपेश सरसँग भेट भएको गाइज।
त्यही त नि।
अब हामी दुईजना चाहिँ अब माथि गलेमतिर जाँदैछौँ। अब धेरै दिनपछि हामी चाहिँ कति टाइम भयो अरे साथी हामी गलेम नगएको?
हामी खै यार केही महिनौ भयो।
त्यति एक महिनाभन्दा नि बढी भइसक्यो गाइज।
बाइकको आवाज त खतरा छ।
बाइकको आवाज चाहिँ सही छ अरूभन्दा नि। अनि बाटो पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। अहिले चाहिँ पुरै पिच भएको छ, बाइक सलल्ल हिँडिने बनाउनु भएको छ, एकदम खुसी लागिरहेछ साथीहरू। सो साथीहरू, हामी चाहिँ अहिले जान लागेको चाहिँ ऊ त्यो माथिको डाँडासम्म हो। अब कहाँसम्म पुगिन्छ अब हेरौँ। अब यहाँ हेर्दा त डाँडासम्म पुगिन्छ जस्तो छ के अरे होइन। अब सायद उतै पुग्न पनि सकिन्छ गलेमतिर। अब हेरौँ, अब माथि गएपछि थाहा होला कहाँसम्म गइन्छ भनेर चाहिँ। सो अलराइट गाइज, हामी चाहिँ अहिले ठ्याक्कै आरुखोरको आइसक्यौँ। ओए हो, के हो केटा, कुकुर रेस खेल्न खोजिरह है, कुकुर रेस खेल्न आइरह।
मलाई त्यस्तै भएको थियो अरे।
अँ हो,
ल ल
कुकुरले लास्टै जहिले पनि त्यही गर्छ यार। बाइकको आवाज ठुलो भइसकेपछि चाहिँ कुकुर पछि लागिहाल्ने के।
अँ
अब सो गाइज, हामी चाहिँ यहाँ फेरि तेल हालिदिनु पर्ने हुन्छ ट्याक्क लाएर। गाइज, हामी चाहिँ अब यहाँ तेल हाल्नु पर्ने हुन्छ ट्याक्क लाएर होइन, पेट्रोल। ल खेल छ बिस्तारै, स्वाट्टै भित्रै हाल्नु नि त ओ। ल ल ल, यो पैसा पनि दिनुहोस्।
यति नै हो।
अँ 200 हो के अरे, खै फर्काउला नि। हामीले चाहिँ तेल पनि हालिसक्यौँ होइन। अब हामी लाग्छौँ माथितिर टक्क लाएर। आज अब कहाँसम्म हुन्छ गाइज होइन। तपाईँहरू पनि तेल सेल चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँ। मैले तेल हाल्ने चाहिँ जहिले नि यहीँ हो गाइज होइन। माथितिर आउँदाखेरि चाहिँ तलतिर जाँदा त उतै सर्किटारतिर हाल्छु, माथितिर यता गल्यामतिर जाँदाखेरि चाहिँ मैले यहीँ नै हालिरहेको हुन्छु गाइज। ल गाइज, हामी अब तेल सेल पनि हालिसकियो टोटली होइन। आज चाहिँ अब रुइला हान्न पर्छ गाइज है। ल दिपेश, माथि आइसक्यौँ, यो बाडुङ्गातिर आइसक्यौँ। सर हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ढलन भन्दा त मलाई त पिचै ठिक लाग्छ यार।
मलाई पनि
यो ढलन आएर त ख्याङ्ग्र्याङ र खुङ्ग्रुङ यार। लगायत छ, फेरि अफरोड सुरु भइसक्यो साथीहरू। अब यहाँ पनि पिच हुन पर्ने हो के अरे, अब फेरि भएको छैन। किन होला सर यहाँ पिच नभएको कारण के होला?
ए अब त्यस्तै हो, अब बजेट सकियो होला नि,
हजुर हजुर
अर्को वर्षको बजेटले गर्ने होला नि।
हजुर, त्यो पनि हुनसक्छ। अहिलेको बजेटले चाहिँ यहाँ चाहिँ यहाँसम्म अरू यति, अब अर्को बजेटले चाहिँ अब यो अर्नी होला, अनि माथि भिरतिर अर्नी होला अलिअलि। अनि त्यही हो। यो कति वर्ष लाग्ला सर यो पुरै पिच हुनको लागि चाहिँ, माथिसम्मको लागि चाहिँ?
यो त पिच हुँदै हुन्न, अझै 20 वर्ष हुँदै हुन्न, सम्भवै छैन।
हुँदै हुन्न यो यस्तो तालले। हजुर,
पहिरो गइहाल्छ, त्यो अनुसारको यहाँ बजेटै आउँदैन।
सामान्य हो है यो त।
बनाउँछन् फेरि भत्किन्छ, बनाउँछन् भत्किने हो कि।
अँ, त्यो नि एकदम सही कुरा, केही हुँदैन।
त्यही नाते 20 वर्षसम्म यहाँ केही हुन्न। गाडीसँग गाडी जान्छ आउँछ, बाटो सजिलो हुँदैन कि।
हजुर अँ ल, यहाँ ढुङ्गो फाल्नुहुन्छ कि सर? ल साथीहरू, हामी चाहिँ ट्याक्क अहिले कोटामा आइसक्यौँ।
माथि तपाईँहरूले देख्न सक्नुहुन्छ भिड छ। हजुर हो ल भयो भयो पर्दैन भयो, एकजनाले फाले भइयो ल।
ल तैँले
अब जान लागेको चाहिँ माथि हो हामी। हेर्नु ऊ वहाँ हेर्नु न त्यहाँ मान्छेहरू आएको क्यार्नी होला, जाम न। अनि त्यस्तो आएको थियो।
अँ
अनि त लास्ट त रिजल्ट आउँदा त केटा शुक्रबार बेलुका 5 बजेपछि भने थियो, भनेको गएर हेर्दा त रिजल्टै छैन, मेरो त नामै छैन।
अँ
83 नम्बर 83 नम्बरमा थियो मेरो नाम त्यो लेखितका दिन।
अँ
अरे त्यो रिजल्टका दिन त नाम साम केही पनि छैन।
अँ
खोजेँ जम्मा हामी 293 जनामा चाहिँ जम्मा 93 जनाको मात्रै नाम थियो त्यहाँ।
अँ
अब त्यो मेरो हो कि होइन भन्ने पनि अलि बुझिएन।
अँ
त्यो हेर्दाखेरि फेरि त्यही बुधबारकै भने लेखेको थियो, हेरेको अब त्यति हँसी त अब आएन भन्ने बुझियो।
अँ अँ
अनि फेरि अनि त्यसलाई कसरी मिलाउन सकिन्छ कसो गर्न उस हुन्छ भनेर हेरेँ, मोबाइलमा भिडियोहरू पनि हेरेँ, बुझेको 3 महिनापछि जाने अरे। 3 महिनापछि गएर तेरो लेखित अब त 500 रुपियाँ चिट काट्ने अरे, ल त तिर्ने अरे,
15 दिनपछि पाइन्छ केटा, 3 महिना।
राजस्व तिर्ने अरे, अनि 3 महिनापछि जाने भनौँ।
अँ
अनि त्यहाँ मोबाइलमा पनि
15 दिनपछि पाइन्छ केटा, 3 महिना होइन। पहिलाको भिडियो हेरिस होला तैँले।
हो र 15 दिनपछि हो र, साँच्ची हो र कसम।
अँ अँ 15 दिनपछि पाइन्छ। अँ हो के? अँ
अस्ति अनि त उसको भिडियोमा पनि एउटी केटी फालिएर चाहिँ त्यहाँ घुस्का भनेर एउटा
पक्रियो नि त्यहाँको त्यो मान्छे।
पक्रियो त दिपक पौडेल भन्ने त अस्ति म जाँदाखेरि त्यहीँ थियो त।
अँ मजा नि त्यहीँ।
मैले फर्म भरेको मुला म तँसँग भरिनँ।
झर
झर न झर, मैले फर्म भरिनँ, तँसँग अर्की केटी थिए त्यता एउटा मान्छे भएर मैले फर्म भरिनँ, तर पक्रियो यार त। लगायत हामी चाहिँ फाइनली बात गर्दा गर्दै हामी अहिले गलेममा आइपुग्यौँ। बाटो देख्न सक्नुहुन्छ एकदम ध्वस्ती छ साथीहरू, एकदम के भइरहेकै छ बाटोहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओखो गाइजहरू, गलेमको बाटो गाइज ध्वस्तै छ भन्नुपर्छ। अझ धेरै दिनपछि आइयो गाइज हामी चाहिँ। लगायत यहाँ चाहिँ पानीको झर्ना पनि छ, फेरि पानी सानी खान पनि आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ फेरि पिच छ, ढलान छ होइन। बाटो चाहिँ ध्वस्तै खाएको, तपाईँहरूले क्यामेरामा त्यति राम्रो देखिनु भएन होला। दिपेश सर लगायत
यहाँ चाहिँ सही गरेछन् कि होइन?
यहाँ चाहिँ सही बनाएछन्।
कस्तो कराएको हो।
आवाज त लास्टै है, आवाज त डेन्जर कराउँदो रहेछ यस्ता पहरा त।
अँ कट्टो भन्दै खतरा।
अँ त नि लगाए जाइयो फाइनली गलेममा। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदम।
सिधै जाम है, यहाँ नभुल।
सिधै जा क्या भुल्ने अरे, यहाँ त कतिचोटि आइयो भन्ने सीमा छैन यहाँ। हो के ल भन्नुहोस्, हामी कति फेर आइयो भन्ने सीमा छैन।
हो
दिपेश त पहिला त अझ डेली आउने मान्छे हो, डेली हो दिपेश सर त बिहान।
दिपेश सरको त उहाँ रामचे देवीसम्मको हुन्थ्यो कहिले यात्रा बिहान होइन दिपेश सर? ओखो गाइजहरू, त्यही नै हो गाइज, यहाँ चाहिँ बाटो बन्ने छ है। अस्ति आउँदाखेरि चाहिँ यहाँ बाटो थिएन, बिग्रेको थियो, अलि असजिलो थियो, अहिले चाहिँ बनाउनु भएछ। कसको तपाईँको?
अँ समस्याहरू फाल्न पर्ला
ए अहिले फालिदिए हुन्छ सर।
भिडियोहरू
हजुर हजुर। ल गाइज, हामी गलेममै छौँ होइन, हामी गलेमको बाघहरू। यहाँ गलेमका बासिन्दा नभए पनि हामी ल गलेमतिरकै बाघै भनौँ होइन, बासिन्दा त परिएन गाइज, तल लौसिएटो बासिन्दा परियो।
साउन्ड त डेन्जरै रहेछ के।
ल गाइज आइयो, हामी यतातिर निस्किसक्यौँ। हामी चाहिँ यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ। अब हामी अब झरनासम्मै जान्छौँ आज सायद।
अँ यो वर्ष झर्ना गइस् कि नै?
गयो होइन, म जाने भनेको थिएँ आज, त नआए नि म जान्थेँ कि माथि डाँडा जान्थेँ कि राम्चे देवीतिर जान्थेँ पक्कै, कि यता झरनातिर जान्थेँ।
अँ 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 अँ
माथि डाँडा लैन्थेँ नि अस्ति मैले बाइक किरिस आएर छ, म एक्लै जान लागेको थिएँ, फेरि हाम्रातिर आएको रहेछ।
अँ अँ
अनि अब म पनि जान्छु भन्यो के अरे, ल हिँड त नि अब भिडियो सिडियो खिच्तेलास् भनेर लिएर आएँ।
अँ
गयो, भिडियो सिडियो हान्यो त्यसले नि। किरिसको टङ्के नि गयो पहाडतिर।
अँ
17 गतेबाट स्कुल हो अरे के अरे, अनि आजैदेखि माल दाइले बोलाएछन्, अनि गएछ।
अँ अँ
ल गाइज, यहाँबाट हेर्न सक्नुहुन्छ यता भाँडखोलातिर स्टार्ट पनि बन्द भयो। ल साथीहरू,
त्यो बवाल छ।
दामी नाइस, एकदम स्वर्ग हो त नि, हेर्न सक्नुहुन्छ माथितिर
गोलेम त स्वर्ग हो कि केटा। यहाँनिर त ड्रोन सट हानेको त्यो भिडियो टिकटकहरूतिर पनि भाइरल भएर।
दामी भाइरल भयो। तर त्यो अझै लगाइछ। हामी अब यहाँबाट फेरि निस्किहाल्यौँ, किनकि हल्का बाइक तातेको पनि छ, एकछिन त्यसलाई उतै गएर अब सेलाओस् होइन। अब कहाँसम्म जान्छ के अरे, यता त यहाँ एक छाँ उकालो हो, अन्त ठिकै छ बाटो चाहिँ।
धेरैले केटा यो ठाउँलाई भालु पहाड जस्तो भन्दा रहेछन् कि।
अघि एकदम राइट।
भालु पहाड त कति कति बवाल
अनि भालु पहाड त के हो र त।
हो त।
ल साथीहरू, यहाँ चाहिँ ढलान भइसकेछ बाटो चाहिँ। राइट गाइज, यो यहाँबाट दिपेश सरको एउटा दामी भिडियो खिच्दै थिएन मैले, अहिले आउने बेला म यताबाट बाइक लिएर आउँछु, तैँले चाहिँ माथिबाट हाल्लास् है, त्यहाँ माथि चढेर त बबल आउँछ।
अँ अँ ल
अनि ल गाइज, यतातिर चाहिँ बाटो हिलो छ, अब त्यहाँसम्म त पानी कहाँबाट हुनु है।
ल
यस्तो गरिदिने के दिपेश सर, यो माथि डाँडाबाट पाइपहरू ल्याउने, यताबाट कतैबाट यस्तो मुलसुल हुने भने माथि त झर्ना बनाइदिने के तल, बवाल हुन्थ्यो।
अँ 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 के
डेन्जरको एउटा कुलो खन्ने, कुलो अथवा केही मिल्ने भने डोजर सोजरले के लाइक माथिबाट चाहिँ पानी ल्याएर तल हालिदिने के माथि उसबाट, बवालमा खतरा मान्छे आउँथ्यो बल्ल।
त्यही के हुमपाइपमा। अँ के
त्यो हुने भने चाहिँ दिनका दिन मान्छे आउँथ्यो, फिक्स भाइरल हुन्थ्यो 100मा 95%।
अँ अँ
अस्ति एउटा भ्लगर आएको थियो, त्यसले चाहिँ त्यही बनाइदिएछ कि यता कल्से झर्नासम्म गएछ, अनि त्यो झर्नाको फोटो हानेछ, अनि त्यो फोटो चाहिँ ल्याएर चाहिँ यो भिरमा चाहिँ ल्याएर त्यो जोडेर भिरमा झर्ना जस्तो बनाइदिएछ के,
अँ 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 अँ
त्यस्तो बनाएछ।
अँ
अनि 20,000 भ्युज गएको केटा 6 दिनमा, एउटाको चाहिँ केटा 30,000 भ्युज गइसक्यो यार।
ए हो
कलेममा आएको त सुरुचोटि आएको चाहिँ सबले सेयर हाने छन् कि ड्रोन सोन ल्याएर उडाएको, अब ठुलै होला भन्ने भयो नि त।
अँ अँ
फेसबुक पेजमा हालेछ, ल 50,000 जति फलोवर्स लछन् फेसबुक पेजमा।
अँ अँ
अनि ड्रोन सोन उडाउने अब तर युट्युबमा फेरि त्यसले भिडियो चाहिँ लगभग 1000वटा भन्दा बढी हालिसकेको रहेछ।
हो।
अँ त्यो अस्ति आएकाको पनि लगभग 700-800वटा भिडियो हालिसकेको रहेछ।
ए
भिडियो हालेको त्यति भाइरल त नै, सामान्य त्यही 50,000 त्यस्तै 20-30मा अल्झिँदो रहेछ त्यसको च्यानल नि।
अँ अँ
यहाँ अस्ति क्रिसलाई त मैले यहीँ त हाल्दा लिएर गएको क्या।
झरम। अँ
अँ
त्यो नि राइडर भइसक्यो त अब खतरा।
क्रिसलाई मैले वहाँ माथिसम्म ल यताको बाटो त एउटा बिजोक, यहाँबाट माथि त डाँडामा जाने बाटो त बैराकै रहेछ, एउटा डर भन्दा पनि अगत्त के लास्टै नै रहेछ यार बाटो त।
अँ हो। अँ अँ हो। हामीले उहाँ भुम्दी लगाउन त नि हेर न, त्यस्ता त्यो हिला हेर त।
अँ भुम्दी लैयो हो त नि, त्यस्ता अनि लैयो।
अँ
अनि यताको पनि बैराकै रहेछ, मापाका त बैराकै रहेछ।
अँ
बल्ल तल्ल लैयो उकाला, क्रिसले कोही ठाउँ धकेल्नै पर्ने, कोही ठाउँ झर्नै पर्ने, हेर्नै नहुने रहेछ लेखको बाटो, कहाँ गतिलो हुन्छ र, बैराक रहेछ।
अँ अँ अँ
अनि बल्ल तल्ल लग्यो ओह्राला चाहिँ कोही ठाउँ चढ्यो, माथि पुऱ्याउनै तेरो लाग्छ टाइम लाग्दो रहेछ, उकालो ठाडै कोलो नसमाति त बाइकै नहिँड्ने एकजना पनि के, कोलो त लिनै पर्ने त्यस्तो केटा 1-11 पनि लास्टै उकालोको के।
अँ हो। अँ अँ एक दिन केटा गल्यामको त्यो झन्डा थियौँ अथवा माथि नै के टेन्ट ल्याऊँ नि, एक फेर त्यसरी बस्न पर्छ है।
हजुर हजुर अँ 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 त्यसरी बसौँला नि त।
यहीँ पकाऊँ नि होइन, राति यहीँ बस्ने के।
अँ त्यही अराउन्ड मैले पनि त्यही सोचिरहेको छु।
टेन्ट त्यस्तो खासै महँगो नि हुँदो रहन्छ क्या के, ठिकै ठिकैको पाइँदो रहेछ होइन।
हुँदैन हुँदैन। अँ अँ
टेन्ट ल्याएर
अँ सही हुन्छ।
त्यो टेन्टै ल्याउन पर्छ भन्ने पनि छैन, टेन्ट छ त, के अरे ठाटी छ त त्यहाँ, ठाटीमा
छैन जे ल्याए नि भयो, ठाटी छ त्यसो अरे नि भयो, ट्रेन नि किन्न किन्न।
छोटो तिरपाल ल्याउने बलियो खालको, अनि त्यहाँ त्यो ठाटीमा अगाडिबाट त्यो तिरपाल लगाइदिने, त्यही अब बाघ साग आउन नमिल्ने गरेर केही नआओस् भन्ने तरिकाले।
अँ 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 एकदम
अनि तर राति त्यो आगो बालेपछि त बाघ साग त आउँदैन, खुल्लै भयो नि।
आउँदैन त्यहाँ त आउन्न बाघ,
आगो बालेपछि बाघ साग केही नि आउँदैन।
उतापट्टि भयो भए आउँथ्यो कि भन्ने हो। त्यहाँ त खुल्ला छ नि त, खुल्ला छ, वन छैन, तल मात्रै हो वन। अन्त कुनै बस अब आउन नि सक्छ, अब के भर हुन्छ र होइन, भैँसी सैँसी छन् कि भनेर हान्न नि हान्न सक्छ।
आउँदैन। अँ अँ
त्यस कारणले पनि लैजाऊँ ल, तिरपाल सिरपाल लिएर जाऊँ ल, एक दिन बसौँ ल, मासु सासु लिएर जाऊँ ल, रमाइलो गरौँ ल, आगो सागो बाल्ने टक्क जे होस् मजै हुन्छ।
अँ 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 बार्बिक्यू के केटा मासु पोल्ने।
अँ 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 ओखो माथि त हालेको सऱ्यात्तै चिप्लिएर ल झरिहाल्यो। यता त एउटा भियर बाइक किन्ने, गोप्रो किन्ने, अनि दिनहुँ यता रनकाम्ने अरेदेखि सही हुन्छ।
अँ अँ अँ
क्रस फायर किनेर त्यो अब कामै छैन होइन, पाल्न पनि गाह्रो भनौँ, पाल्न त अब ठिकै ठिकै होला, तर त्यसलाई चाहिँ एकदम झ्याउकै बिग्रिने धेरै।
हो त। अँ अँ
भियर बाइक किन्ने दुई
बिग्रियो भने बनाउन त गइगयो क्या पैसा त।
पैसा गइगयो, अनि फेरि कति बनाएर साध्य हुने यता ल्यायो, अब यहीँ बिग्रिदिन्छ अनि क्यार्ने नि, अनि त्यो त एकदम दुःख दिन्छ त बाइकले त।
अँ हो त। अँ
धेरै जसो त्यही देखियो, चाइनिज हुँदो रहेछ नि, पुरै सामानहरू चाइनिज हाल्दो रहेछ, हेर्दा मात्रै उस होइन, हेर्दा मात्रै उस, हेर्दा मात्रै खतरा, तर पावर त हुन त हुन्छ, पावर त हुन्छ।
अँ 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 बाह्र।
200 सिसीको भियर बाइक किन्ने नि, अहिले आयो नि नयाँ मोडल, 200 सिसीको भियर बाइक किन्ने, अँ नयाँ निकाल्यो नि भयो, मानव सेकेन्ड ह्यान्ड किने नि भयो, सबै नयाँ निकालेको राम्रो सेकेन्ड ह्यान्ड भन्दा।
अँ अँ नयाँ निकाल्ने। अँ
अनि टक्क अनि लिएर आउने बवाल हुन्छ केटा।
अँ अँ
अनि टक्क अनि त्यो क्रस फायरको जस्तै हो के त्यो अहिले केटा, नत्र भियर बाइक नकिने पनि हन्डाले पनि केटा क्रस फायर जस्तै बाइक किने निकालेर छ नि, रातो दामी खतरा क्रस फायर जस्तै कि हेर्दा क्रस फायरै तर हन्डा लेखेको कि दामी बलियो हो, त्यो बाइक किने नि अझ सही हुन्छ खतरा।
अँ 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 अँ
भियर बाइक कि भन्दा पनि त्यसले झन् अलि तेल नखालो त्यति, भियरले पनि फेरि तेल धेरै खान्छ कि,
अँ अँ
बलियो त बलियो हुन्छ फेरि भियर खतरै बलियो हुन्छ, तर पनि फेरि अब तेल धेरै खान्छ अथवा अन्त जे अरे नि भयो दुइटामा, जुन ठिक लाग्छ त्यही किन्ने भयो।
अँ अँ
ए केटा मैले त यता गल्यामतिरको भिडियो हालेको, सबले प्रोफाइल मात्रै के, प्रोफाइल रियाक्सन गर्ने फलो नगर्ने, प्रोफाइल फेरि केटा ल कति जा पुरै के प्रोफाइल नहेरेको मान्छे छैन, पुरै जाँदो रहेछन् प्रोफाइल हेर्ने टिकटक आए के कताको रहेछ भनेर यो धेरै जसो गल्यामतिरकाले हेरेर छन्।
अँ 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 हो अँ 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 अँ
केटीहरू छिमेकीहरू पनि थुप्रै रहेछ नि गल्यामको, मलाई त के थाहा नि।
हो अँ
अँ थुप्रै के केटा लास्टै पुरै प्रोफाइल रियाक्सनहरू छोड्दै हाल्ने।
अँ अँ
एक दुईजनाले त लाइक पनि हानेको थियो छिमेकीहरू, राम्रा राम्रो छ नि केटा गुर्सिनीको यता, ती पक्कै पनि गल्यामको होइन नि यता खामुवालतिरका ए हुनपर्छ यिनीहरू।
अँ हो अँ
यहाँ बस्दैनन्। तर अस्ति हामी किरिरमा फर्केर आउँदाखेरि चाहिँ केटा जिपभरि खत्रै थिए केटीहरू।
अँ हो
अँ यो दुईवटा जिपभरि पुरै थिए। त तिनीहरूको पढाइ सकिएर चाहिँ अब बिदा भयो नि त, बिदा भएपछि चाहिँ अनि यिनीहरू घरतिर आएको होलान् कि बर्खा भन्ठाने मैले यसो मनले
अँ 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 आज भेटिन सक्छन्।
आज हुन सक्छन्, भेटिन्छन् पनि होला। अनि पुरैले प्रोफाइल रियाक्सन गर्ने, ओखो म त चित्त परेँ, प्रोफाइल नगर्ने त मान्छे नआए के केटा, प्रोफाइल रियाक्सन गर्ने त मान्छे नआए, पुरैले प्रोफाइल हेर्ने फलो नगर्ने फेरि एक दुईजनाले बाइक लगायत।
अँ अँ
हामी अहिले गलेमको गाउँतिर आइपुग्यौँ। अब झर्दै छौँ के अरे सर लाग्यो टक्क एक दिन पोखरा चाहिँ अब हामीले के अरे काइकिङ गर्ने होइन, ल बबाल गर्नुपर्छ है त्यति बेला चाहिँ खत्रै।
अँ ल खत्रै हाल्ने यो।
अँ डुङ्गा जस्तो हुन्छ के अरे, माथि चढेर त्यहाँ नाच्ने उफ्रिने, ए बबाल देखाउनुपर्छ गाइज त्यति बेला चाहिँ।
अँ
अहिले चाहिँ अब बिस्तारै बिस्तारै अब गल्याम नै आइरहेको होइन हामी। तर हामी चाहिँ यहाँ खत्रै सिनेमाटिक पहिला पहिला हामी बेलुकातिर आउनुपर्छ कि यतातिर चाहिँ सही देखिन्छ।
अँ अँ
एक दिन केटा हामी चाहिँ के आउनु पऱ्यो भन्दाखेरि बाइक नलिकन आउने, बिहान भातसात खाएर आऊँ, टक्क छाता साता लिएर आउँ एक दिन।
अँ अँ अँ
अनि यता यता पाहाडतिरका घाम हुन्छ नि, यता गल्यामबाट त्यता छिरौँ के, टक्क ट्रेकिङ जस्तै नै हुन्छ, भिडियो पनि बनाउने, जे अरे नि भयो।
अँ अँ
यतातिर झरनाहरू पनि छन् के, दामी दामी ठाउँहरू छन्, त्यतातिर जान पऱ्यो एक दिन फुर्सद भएपछि छुट्टी भइसकेपछि।
अँ अँ अँ
अहिले त बिजी नै रहेछस्, बिजी भइसकेपछि फेरि अलि झ्याउ नै हुन्छ, फेरि आउनु नपऱ्यो, फेरि बेलुका फेरि पोखरा जाने भएपछि अब त्यस्तै हुन्छ, ढिलो होला।
को बेलातिर फुर्सद हुन्छ कि म
असौतिर मानौँ त्यस्तै भदौ असौतिर अरम्ला। ओखो क्या नि यो केटा जान त जान्छ। ओखो आमामा बाटो के हो गाँठे तेरिका। अस्ति नै यो घर आउँदाखेरि लास्टै काँक्राहरू फलेको थियो है हामी आउँदाखेरि चाहिँ, दामी लगायत हो त्यतातिरको गाउँ के हेर्न दामी हो त्यतातिर हो, त्यता उ त्यो उसतिर हो त्यतातिर, त्यता के के समरेस समरेस के के भन्दो रहेछ कि त्यतातिर चाहिँ कता रहेछ भनेको मैले अस्ति एउटा भिडियोमा हेर्दाखेरि चाहिँ त्यहाँ एउटा बाले चाहिँ त्यता समरेस भनेको थिएँ क्या, गल्यामतिर आएको त्यो एउटा पत्रकारको भिडियोको ब्लगरको हेरेको त्यस्तै भन्दै थिए।
अँ अँ
झर्ना त टाढै छ नि त बाबु, खो नि अनि ऐतेरी आइयो सही स्कुलबाट नि टाढै छ अझै, त्यहाँबाट यो खोलो तरेर उता गएर त बत्तीको खम्बाहरू हट्या कटेर त्यहाँबाट अनि जानुपर्छ बल्ल।
अँ बल्ल स्कुल आइयो। धक्का न
धक्का हान्छस् त, हान्न त ल
ला पऱ्यो।
पछि त स्टार्ट खायो भने भयो के अरे, धक्कै हान्न पऱ्यो बाबु, भएन खान यार। यतापट्टि त झन् यतापट्टि त बिस्तारै माथि त दामी देखिन्छ के। स्कुलमा आइयो यार हामी फाइनली है। लगायत यो चाहिँ गलेमको स्कुल है, यो चाहिँ लगभग 10 कक्षासम्म चाहिँ पढाइ हुन्छ होला यहाँ, कि 6सम्म हो कि 10सम्म हो कुनै यहाँ, ए 10सम्म हो साँच्चै, 10सम्म हो, 10सम्म पढाइ हुन्छ है गाइज यहाँसम्म, 10सम्म पढाइ हुन्छ। त्यो स्कुल ठिकै छ यहाँको, शीतला मावि होइन, श्री शीतला माध्यमिक विद्यालय अरे गाइज। यो नि हाम्रो वडा नम्बर 4 मै पर्छ होइन यो।
ओए ओके त झर त झर झर, धन्न लडेन त्यार म्याम पाका। हेत्तेरी कसो बाइक लडेन भन्न, बाइक लड्यो त अगाडिको फुटेको खस त म्याम पाका। ल गाइस बाइक अल्छो यहाँ खोला।
राइट गाइज, हामी चाहिँ फाइनली अहिले यो कल्से झर्नामा आइपुग्यौँ। टक्क हाम्रो एक घन्टाको यात्रापछि चाहिँ अहिले हामी टक्क कल्से झर्नामा आइपुगेका छौँ, यो गल्याम। ल गाइज त्यही नै हो, अहिले चाहिँ घाम लागिरहेको छन् एकदमै निकै होइन। बाटो चाहिँ एकदमै असजिलो थियो, कठिन थियो। हामी कठिन रूपमा पनि हामी पार गरेर अहिले हामी यो कल्से झर्नामा आइपुगेका छौँ। अनि हाम्रो सवारी साधन चाहिँ त्यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो साथीजी हुनुहुन्छ र अब हामी अब यो झर्नातिर प्रवेश गर्दैछौँ। अनि यहाँको सडक देख्न सक्नुहुन्छ एकदमै बिग्रेको छ है। यहाँ चाहिँ अब यहाँको सवारी साधनहरूलाई पनि एकदमै गाह्रो छ, कठिन छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो हो यो चाहिँ, यो यहाँबाट चाहिँ पञ्चासे अनि यता खामुहाले रापु जाने गाउँ जाने बाटो हो यो, देख्न सक्नुहुन्छ। यत्रो ठुलो गाउँमा जाने बाटो पनि एकदमै यो देख्न सक्नुहुन्छ यस्तो दुर्गम छ। यसलाई चाहिँ अब बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अब हामी यता झर्नातिर प्रवेश गर्दैछौँ। र दिपेश सर, कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम बाबा। ल गाइजहरू, हामी चाहिँ कल्से झर्नामा आएको छौँ। हामी एकदम रमाइलो भइरहेछ। हाम्रो यहाँ हाम्रो फोटो सेसन हुँदैछ।
यहाँ फोटोसुट हुँदैछ हाम्रो दिपेश सरको चाहिँ।
अब राम्रो राम्रो फोटो खिच्ने, अब राम्रो राम्रो फोटो खिचेर के गर्ने भन्नेहरूलाई थाहा नै छ।
हजुर हजुर हजुर, माथितिर देख्न सक्नुहुन्छ पहराहरू ठुल्ठुला माथि पहरा छन्। अब हामी चाहिँ यता कल्से झर्नातिर जान प्रवेश गर्दैछौँ। ल सर, झर्ना हेलमेट लिएर आउनुहोस्। ल गाइज, म चाहिँ अब यो कल्से झर्नामा जाँदैछौँ हामी चाहिँ, अब वहीँ यसको यो सिरानमै जाँदैछौँ। यो चाहिँ अब असजिलो छ यहाँको बाटो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यही बाटो चाहिँ हामी अब यो झर्नाको किनारामा जाँदैछौँ। हो गाइज, अब यसलाई चाहिँ हामी यसरी खिच्नुपर्छ। अब दिपेश सर अगाडि हिँड्नुहोस्। ल गाइज, हामी अब जाँदैछौँ यहाँबाट। अनि आज चाहिँ झर्ना चाहिँ अलि सानो भएको अवस्था गाइज, अहिले हिजो पानी परेको थिएन, त्यही भएर पनि यो झर्ना आज सुकेको छ भनौँ, अलि सानो सानो छ। ओहो, बाटो चाहिँ एकदमै विकसित छ गाइज। यहाँबाट जाँदाखेरि चाहिँ पौडी खेल्ने र यहाँ त्यहाँ खेलौँला है।
खेलौँ,
ल जा,
जुत्ता खोल्न पर्यो।
जुत्ता खोल्न पऱ्यो, हिँड्नु नै यताबाट त्यहाँ त साइड साइडै जानु, अनि टक्क माथि गसी खोलौँ ल। अलि त्यहाँ फिर्किनु पर्छ के। ल गाइज, बाटो चाहिँ एकदम असजिलो है गाइज, यहाँ चाहिँ जाँदाखेरि एकदम चिप्लो छ, एकदम केयरफुल भएर जानुपर्छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अब यो झर्नातिर प्रवेश गर्दैछौँ। बाटो देख्न सक्छौँ हामी चाहिँ एकदमै चिप्लो भएको अवस्था गाइजहरू। ओखो आया बा। ल गाइज, सबै चाहिँ हामी अहिले यहाँ पौडी खेल्ने चाहिँ यहीँ नै हो, देख्न सक्नुहुन्छ। एकदम सफा रहेछ पानी चाहिँ, एकदम खुसी लाग्छ। आया बा, पहिला पनि हामी एकचोटि आइपुगेका थियौँ यहाँ चाहिँ, बेलुका पख आएको थियौँ भने चाहिँ अहिले चाहिँ अब दिउँसो आएका छौँ। दिपेश सर आउँदै हुनुहुन्छ यहाँ चाहिँ। ल ल सर आउनुहोस्, सर आउनुहोस्। एकदम कठिन छ बाटो, कस्तो लागिरहेछ सरलाई?
मलाई एकदम बवाल
बवाल लागिरहेछ है। ल माथि हेर्न सक्नुहुन्छ झर्नाको दृश्य, एकदमै सुन्दर आकर्षण हामी देख्न सक्छौँ। ल हिँड्नुहोस् सर, अगाडि हिँड्नुहोस्, हामी पछाडिबाट हान्दै आउँछ।
छ।
चिप्लो चिप्लो छ, अलि केयरफुल भएर हिँड्नु होला, फेरि लड्नु होला सर। ल हेर्नु गाइज, ओखो। ल गाइज, फाइनली कल्से झर्नामा ओखो। ल हेर्नु सक्नुहुन्छ यहीँसम्म चिसो हावा चलेको छ गाइज। यो झर्नाको विषयमा तपाईँले केही भन्नु छ सर?
मलाई के नै भन्नु छैन, एकदम रमणीय छ, एकदम एकदम खत्रै बवालै छ के।
हजुर यो लिएर बोल्नुहोस्।
यो झर्ना भनेको चाहिँ एकदम हाम्रो यो गल्यामको कल्से झर्ना भन्छ। यो चाहिँ हाम्रो यो वरपरमा चाहिँ एकदम राम्रो अब अग्लो झर्ना चाहिँ यही हो। यसको मुनि चाहिँ हामीलाई बस्दा चाहिँ एकदम शीतल फिल भइरहेको छ। अब यता छ परबाट पुरै पानी चुहिरहेको छ। हामीलाई चाहिँ यहाँ आउन पाउँदा चाहिँ स्वर्ग पुगेको अनुभूति हुँदैछ। अब हाम्रो यो कल्से झर्नालाई अब यति माया लाग्छ कि अब बयानै गर्न सकिन्न। सायद अब हाम्रो ठाउँमा विकास राम्रो भएको भए अब यहाँ अब राम्रो पर्यटकीय गन्तव्य हुन्थ्यो होला। अब विकास हुन सकेन, अब प्रकृतिले अब त्यस्तै बनायो, विकटै बनायो, अब बाटो बनायो पहिरोले लैजान्छ है, बाटो बनायो पहिरोले लान्छ। अब आउन पनि अब बाटो डेन्जरै छ, जो कोही अब डह्रो मुटु नभएको मान्छे आउन गाह्रै छ, मुटु डह्रो बनाएरै आउनुपर्छ। अब तपाईँहरू अब यस्तो रमणीय ठाउँको आनन्द लिन चाहनुहुन्छ भने अब आफ्नो मुटु बलियो बनाउनुहोस्। अनि त्यहाँपछि म्यापमा ठ्याक्क गल्याम भिलेजलाई डेस्टिनेसन बनाएर गल्याम भिरको बाटो हुँदै तपाईँ आउन सक्नुहुन्छ, यहाँ रमाइलो गर्न सक्नुहुन्छ। तपाईँलाई एकदम स्वागत छ हाम्रो यस गाउँमा।
हस् धन्यवाद सर, हस् धन्यवाद धन्यवाद।
हस्, धन्यवाद सर।
ल सरले भनिसक्नुभयो यो झरनाको विषयमा चाहिँ एकदमै सुन्दर छ, तपाईँहरू आउन सक्नुहुन्छ, धेरै टाढा पनि छैन। तपाईँ पोखराबाट चाहिँ यो कति किलोमिटर होला सर?
पोखराबाट 20 किलोमिटर।
ल पोखराबाट चाहिँ साथीहरू हाम्रो चाहिँ यो कल्से झरनामा आइपुग्नको लागि चाहिँ 20 किलो लगभग 20 किलोमिटर जति छ अरे, धेरै टाढा पनि रहन्छ साथीहरू। एकदम तपाईँहरू चाहिँ अलि बाटो चाहिँ सडक चाहिँ अलि विकसित भएको कारणले गर्दाखेरि चाहिँ त्यति आउन चाहिँ अलि गाह्रै छ है, उपयुक्त छैन। तपाईँहरू चाहिँ अब आउन चाहनुहुन्छ, आउन खोज्नुहुन्छ भने चाहिँ तपाईँहरू जसरी भनी आउन सक्नुहुन्छ, पैदल यात्रा गरेर भए पनि अथवा ट्रेकिङ गरेर भए पनि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यो झरनामा चाहिँ एकदमै सुन्दर छ, रमणीय। यो हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्ने झरना गल्याम गाउँमा पर्ने चाहिँ एकदमै सुन्दर छ, आकर्षण छ। मान्छेहरू पनि आउनुहुन्छ, धेरै टाढा टाढाबाट पनि मान्छेहरू आउनुहुन्छ। यहाँ ठुल्ठुला पत्रकारहरू पनि आउनुभएको थियो अस्ति चाहिँ। एकदमै राम्रो छ झरना, तपाईँहरू आउन सक्नुहुन्छ। त्यही नै हो, यता माथिपट्टि हेर्न सक्नुहुन्छ, एकदमै ठुल्ठुला पहराबाट झरना झरेको छ, एकदमै चिसो हावा छ, एकदमै राम्रो छ। यो चाहिँ यो हाम्रो यो फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्ने यो कल्से झरना चाहिँ यो हाम्रो फेदीखोला गाउँपालिकाभरिकै एकदमै सुन्दर र एकदमै ठुलो झरना पनि हो। यो चाहिँ एकदमै यो हाम्रो यो अझ उता पनि छ गाइज, उता हाम्रो यो रापुमा पनि अर्को झरना छ, त्यो पनि त्यो योभन्दा अलि ठुलो छैन, अलि सानो सानो छ योभन्दा चाहिँ, तर एकदमै राम्रो छ, आउन सक्नुहुन्छ। तपाईँहरूलाई धेरै खर्च पनि लाग्दैन, तपाईँहरू यहीँ नजिकको हुनुहुन्छ, यही हाम्रो फेदीखोला गाउँपालिकाभरिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अझ पैदल यात्रा गरेर भए पनि तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै सुन्दर झरना र एकदमै ठुलो हाम्रो यो फेदीखोला गाउँपालिकाको एकदमै एकमात्र झरना कल्से झरनामा आएर चाहिँ तपाईँहरू आफ्नो आनन्द लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ अलि पानी राति बादसितो परेको कारणले गर्दाखेरि चाहिँ आज झरना एकदम सानो सानो छ, तर त्यति सानो पनि छैन, ठुलै छ र एकदमै शिरशिर हावा लाउने एकदम सुन्दर छ। तपाईँहरू आउन सक्नुहुन्छ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ गाइज। ल ल सो गाइज फाइनली कल्से झरनामा ल हो गाइज, हो गाइज, ल सो अलराइट गाइज, हामी चाहिँ अहिले कल्से झरनामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ होइन। हावाको लहरसँगै उडिरहन मन तिम्रो त्यो बासन चल्यो हो। ल है ल गाइज फाइनली एकमात्र बवाल भइरहेछ, मलाई चाहिँ इन्जोय भइरहेछ। म हिजो अस्ति पनि आउन खोजिरहेको थिएँ, तर मेरो टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म फाइनली आइपुगेको छु यो झरनामा। एकदमै मलाई खुसी लागिरहेछ र इन्जोय भइरहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै हाम्रो यो फेदीखोला गाउँपालिकामा पर्ने एकमात्र झरना कल्से झरना it's best भन्दै अब हामी एकछिन यहाँ बस्छौँ र यहाँ आनन्द लिन चाहन्छौँ र यहाँको यो झरनाको चाहिँ हामी यहाँ मजा लिन चाहन्छौँ गाइज। एकछिन बसौँ, हावा खाम, शीतलो छ, हामी भर्खरै आइपुगेका छौँ। हावाको लहरसँग उडिरहन मन तिम्रो त्यो बासना चल्लो हो, लहर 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 झरनाको चिसो पानी ए लै लै ओखो। गाइज अब चाहिँ हामी यहाँ कल्से झरनाबाट निस्किन लागेको है।
हजुर,
हजुरको घर कता पर्यो?
मेरो घर त गल्याम।
ए यहीँ गल्याङकै हुनुहुन्छ तपाईँ?
हजुर,
ए के झरना हेर्न आउनु भएको कि के? अनि ए देखाउन ल्याउनु भएको।
यहाँ भान्जा ज्वाइँहरू आउनुभएको छ।
अनि तपाईँको शुभ नाम?
हजुर, प्रेम प्रसाद।
प्रेम प्रसाद। ए हामी चाहिँ उता सर्केटारीबाट आएको हेर्नको लागि, एकदमै रमाइलो रहेछ, खुसी लाग्यो।
हजुरको घर?
हामी चाहिँ फाइनली कल्से झरना पनि पुगेर पनि अब हामी चाहिँ अब यहाँ पानी खान यो गल्यामको यो पँधेरोमा चाहिँ अब हामी यहाँ पानी खान आइपुगेका छौँ। टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ यो चौतारो बनाएर चट्ट यहाँ पँधेरो छ। अब चाहिँ हामी यहाँ पानी खान जाँदैछौँ र यतापट्टि माथिबाट एउटा बुढो बा आउँदै हुनुहुन्छ। बुवा नमस्कार, आरामै हुनुहुन्छ? हामी यो कल्से खोलासम्म गएर आएको बुवा। तपाईँको शुभ नाम बुवाको? टिकाराम।
हजुर, तपाईँ यहीँ गल्यामकै बासिन्दा हुनुहुन्छ?
हजुर।
ए, तपाईँ कति वर्षको हुनुभयो बुवा अहिले?
म
हजुर,
77 78।
77। ए, अहिले कता जान लाग्नु भएको तपाईँ?
अहिले मकै लिनु।
मकै भाँच्न लाग्नु भएको?
हजुर।
ए, यता बारीमा। हजुर, मकै पाक्दै रहेछन् अहिले।
हजुर। कहाँ पर घर?
हाम्रो पौवा। अनि आरामै हुनुहुन्छ घरतिर सबै? के के पाल्नु भयो घर भैँसी बाख्रा?
भैँसी एउटा छ र,
ए, एउटा भैँसी पाल्नु भएको छ, बाख्रा साख्रा?
एउटा बाख्रा छ।
ए, एउटा बाख्रा पाल्नु भएको छ। ए, ल ल बुवा, ल ल ल साथीहरू।
केही कोही।
हजुर हजुर हजुर। अब हामी यहाँ पानी खान जान आँटेको साथीहरू, हेर्न सक्छ।